अब चर्चा गरौँ आजको राशिफलको। सर्वप्रथम मेष राशिको बारेमा चर्चा गरौँ। यो राशि हुनेहरूलाई आज धनमान प्राप्तिको योग देखिन्छ। कार्यमा अतिश्रमको योग पनि रहेको छ। कार्यमा उत्साह उमङ्गका साथ लाग्नुहुने योग रहेको छ भने प्रातःकालीन समय स्वास्थ्यमा केही आंशिक रूपमा बाधा अडचनहरू आउन सक्छन्। स्वास्थ्यतर्फ भने सचेत रहनुहोला। मित्रसँग अनावश्यक विवाद कलह हुन सक्छ, त्यसतर्फ पनि सचेतता आवश्यक देखिन्छ। परीक्षा तथा अन्तर्वार्ता अथवा शिक्षा, प्रकाशन र ज्ञानगुण विद्या र साधनासँग सम्बन्धित कार्यमा पनि विशेष लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा घात अन्तर्घातको योग रहेको हुनाले मानसिक अवस्था अलिकति तनावपूर्ण रहन सक्छ। दाम्पत्य जीवन भने सुखदायक रहनेछ। पति पत्नी बीच सहयोग भावको विकास हुनेछ। एकअर्काको कार्यमा सम्मान प्रशंसा प्राप्त हुनेछ अथवा कार्यमा सफलता मिल्नेछ। लामो यात्राका योजनाहरू बनाउनु हुने योग देखिन्छ। धर्म, कर्म, तीर्थस्थल र विशेष गरेर कार्य सम्पादनमा तपाईँको रुचि निरन्तर बढ्दै जानेछ। कसैप्रति झट्ट विश्वास गरिहाल्नु तपाईँलाई उपयुक्त हुँदैन, किनकि मध्याह्नपछि ग्रहले तपाईँलाई अलिकति सकारात्मक प्रभाव भन्दा पनि नकारात्मक प्रभाव पार्ने हुँदाखेरि त्यो ग्रहको नकारात्मक प्रभावबाट बच्नको लागि तपाईँले भगवान गणेशको पूजा आराधना अत्यन्त हितकारी हुन्छ। गणेशको पूजा आराधना साधना गर्यो भनेदेखि सुख शान्ति समृद्धि प्राप्त गर्नलाई अत्यन्त उपयोगी हुन्छ। किनकि मेष राशिको राशि स्वयं भनेको मंगल, मंगलको ग्रह भनेको भगवान सिद्धि बुद्धि र मंगल प्रदायक भगवान गणेशलाई, गजाननलाई नै हाम्रो राशि स्वयं मानेको हुनाले गणेशको पूजा आराधना तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि अत्यन्त प्रभावकारी राशि मानिन्छ, किनकि यसको राशि स्वामी शुक्र हो। शुक्रको अवस्था द्वितीय भावमा रहेको हुनाले बोलीको प्रभाव बढ्नेछ। कार्य सम्पादनमा अति आत्मविश्वास बढेर जानेछ। कार्यहरू सफल हुँदै जानेछन्। ग्रहहरूको सकारात्मक प्रभाव कारणले व्यापार व्यवसायमा लगाएको लगानीबाट तपाईँले आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। तरल पदार्थ, खाद्यान्न, कृषि जस्ता कार्यमा भने सफलता मिल्नेछ। जागिरमा भने आंशिक रूपमा उत्साहका साथ तपाईँले सहभागिता जनाउनुहुनेछ। मित्रहरूसँग गरेको कार्यमा भने तपाईँलाई सबैले प्रशंसा गर्नेछन्। कार्यमा सफलताको योग पनि देखिन्छ। कार्य सम्पादनमा विशेष गरेर श्रम बढेर जानेछ। अति श्रमको योगलाई भने नकार्न सकिन्न। महत्त्वपूर्ण योजनाहरू निर्माणमा तपाईँको समय बित्नेछ। देश विदेश र संचारको क्षेत्रमा भने तपाईँले प्रशस्त प्रगति प्राप्त गर्नुहुनेछ। संचार, साधना, ज्ञान, गुण, विद्या, बुद्धि र आध्यात्मिक साधना भने तपाईँको रुचि निरन्तर बढ्दै जानेछ। कुल कुटुम्ब र आफन्तहरूको सहयोगबाट कार्यहरू सम्पादनमा सहयोग भावको विकास हुनेछ। कृषि कार्यमा भने तपाईँले विशेष गरेर लगानी लाउनु उपयुक्त देखिन्छ। ब्याङ्किङ, सेयर कारोबारमा पनि तपाईँले आज आंशिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा प्रशस्त सम्भावनाका योगहरू खुलेर जानेछन्। भगवती देवीको पूजा आराधना तपाईँलाई हितकारी हुनेछ, किनकि तपाईँको राशि स्वामी भगवती शुक्रको प्रभाव रहेको हुनाले भगवतीको पूजा आराधना, शुक्रसँग सम्बन्धित ग्रह इन्द्रायणी भगवती, विशालाक्षी, गुहेश्वरी आदिको उपासना तपाईँलाई हितकारी र कल्याणकारी रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुनेहरूको लागि आज अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। कार्य सम्पादनमा विशेष गरेर चासो बढ्नेछ। कार्यमा प्रशस्त सफलताका सम्भावनाहरू खुलेर जानेछ। कार्य सम्पादनमा पनि तपाईँको रुचि निरन्तर बढ्दै जानेछ। अर्को पक्ष धर्म कर्मप्रति रुचि बढ्नेछ भने गीत, सङ्गीत, साधना र अन्य मनोरञ्जनको क्षेत्रमा पनि खर्च बढ्नेछ। यात्राका अवसरहरू आउनेछन्। अति धन खर्च हुनाले मन भने चिन्तित रहन सक्छ। पार्टनर र साझेदारीमा गरेको कार्यबाट भने आंशिक रूपमा सफलताको योग देखिन्छ। मित्र कुलकुटुम्बबाट पनि आंशिक सहयोग भावको विकास हुनेछ। मध्याह्नपछि अपराह्नपछि समय भने धार्मिक यात्राको योग देखिन्छ। मातापिता, बन्धु बान्धव र विशेष गरेर सन्तानले पनि तपाईँको कार्यमा प्रशंसा गर्नेछ। शैक्षिक क्षेत्रमा भने लगानी बढ्ने योग देखिन्छ। चिसोको समस्याले भने सताउन सक्छ। विशेष गरेर चिसो, गर्मी यी दुईटाको द्वन्द्वबाट शरीरमा केही कफसँग सम्बन्धित विकास हुने भएको हुनाले स्वास्थ्यप्रति भने सचेत रहनुपर्ने देखिन्छ। अन्य कार्यमा सफलता प्राप्तिको लागि भगवान लक्ष्मी नारायणको पूजा आराधना तपाईँलाई हितकारी हुनेछ भनेदेखि कार्य गर्दाखेरि विशेष गरेर मध्याह्न पहिले नै कार्य गर्नु तपाईँलाई महत्त्वपूर्ण रहनेछ। महत्त्वपूर्ण निर्णयहरू भने मध्याह्न पहिले नै गर्नुभयो भनेदेखि त्यो कार्यमा विशेष गरेर सफलता मिल्नेछ, सहयोग भावको विकास हुनेछ र महत्त्वपूर्ण कार्यहरू सफल हुनेछ। अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुनेहरूका लागि चन्द्रमाको प्रभाव त्यति राम्रो नरहेको हुनाले विशेष गरी जलसँग सम्बन्धित स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। स्वास्थ्यप्रति सचेत रहनु आवश्यक देखिन्छ। शैक्षिक प्रतिस्पर्धामा भने विशेष लाभ प्राप्त गर्नुहुनेछ। परीक्षा तथा अन्तर्वार्तामा पनि तपाईँको मनले गरेको निर्णयले कहिलेकाहीँ तपाईँलाई भ्रमित पनि बनाउन सक्छ। त्यसकारणले महत्त्वपूर्ण निर्णय गर्दाखेरि बडो विचार पुर्याएर गर्नुपर्ने देखिन्छ। बन्धुबान्धव मित्रहरूले भने तपाईँलाई आंशिक रूपमा सहयोग गर्ने छैनन्। अनावश्यक अप्ठ्यारो कूटनीतिक राजनीतिक चक्रव्यूह पर्न सक्ने योग देखिन्छ। राजनीतिक रूपमा द्वन्द्व बढ्न सक्छ, त्यसतर्फ पनि सचेत रहनुहोला। कार्य गर्दाखेरि प्राविधिक सामानको किनबेच खरिद बिक्रीका चर्चाहरू चल्नेछन्। महत्त्वपूर्ण योजनाहरू महत्त्वपूर्ण निर्णय गर्दाखेरि विचार पुर्याउनुहोला। अपराह्नपछि भने तपाईँको लागि अत्यन्त सही समयको विकास हुनेछ। कार्यमा सफलता प्राप्तिको सम्भावनाहरू खुलेर जानेछ। अपराह्नपछि महत्त्वपूर्ण निर्णय गर्नु तपाईँलाई हितकारी हुनेछ। मातृसुख पितृसुखमा विशेष गरेर अत्यन्त राम्रो देखिन्छ। ज्ञान गुण विद्या र आध्यात्मिक साधनामा पनि तपाईँले उच्चतम स्थिति प्राप्त गर्न सक्नुहुनेछ। यात्रामा खर्च बढ्नेछ र यात्रा गर्दाखेरि खर्च बढ्ने भएको हुनाले पनि विशेष गरेर तपाईँ त्यसतर्फ पनि सचेत रहनुहोला, किनकि आज तपाईँको लागि खर्चिलो समय रहनेछ। प्रेम प्रसङ्ग भने चल्नेछ, तर प्रेममा अनावश्यक धोका पनि हुन सक्छ, त्यसतर्फ पनि सचेत रहनुपर्ने देखिन्छ। सिंह राशि, यो राशि स्वामी भनेको सूर्य मानिन्छ। सूर्यको प्रभाव आज मिथुन राशिमा गोचर गर्ने भएको हुनाले र चन्द्रमाको अवस्था भने तपाईँको राशिबाट चन्द्रमाको स्थिति अवस्था सकारात्मक रहेको हुनाले पनि अत्यन्त राम्रो दिन रहेको छ। आत्मविश्वास बढ्नेछ, गरे कार्यमा उत्साह थपिनेछ। उमङ्ग, उत्साह, प्रेम र विश्वासले तपाईँले महत्त्वपूर्ण कार्यहरू सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा भने अतिश्रम भए तापनि तपाईँ उत्साहित भएर कार्यमा लाग्न सक्ने योग देखिन्छ। मित्र, कुलकुटुम्ब, आफन्तहरूले भने अनावश्यक तनाव दिन सक्छन्, त्यसतर्फ भने सचेत रहनुहोला। कार्य सम्पादनमा पनि विशेष रुचि बढ्नेछ। कार्य सम्पादन गर्दा विशेष ध्यान दिनुहोला। कोहीसँग लेनदेनको कारोबार यदि गर्नुभएको छ भनेदेखि आज त्यो लेनदेनमा केही अंश, केही रकम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। खर्च बढ्नेछ भनेदेखि आम्दानी पनि बढ्ने योग देखिन्छ। स्वास्थ्यमा विशेष गरेर अनावश्यक रूपमा कफसँग सम्बन्धित वृद्धि हुन सक्छ। दाँत कान घाँटीको समस्याले सताउन सक्छ। कृषिमा भने तपाईँले कृषि, सेयर, अन्य कारोबारमा भने लगानी लाउन उपयुक्त देखिन्छ, किन यो कार्यबाट तपाईँले प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुने योग देखिन्छ। यात्राका योजनाहरू बन्नेछन् र विशेष गरेर हाइड्रो पानीसँग सम्बन्धित जो काम छ, तरल पदार्थसँग सम्बन्धित काम पनि अपराह्नपछि तपाईँले यदि निर्णय गर्नुभयो भनेदेखि त्यो कार्यमा पनि आशातीत सफलता मिल्नेछ। दर्शकवृन्द, कन्या राशि, राशि स्वामी बुध ग्रह। बुध ग्रह ज्ञान गुण विद्यासँग सम्बन्धित ग्रह। यो ग्रहको आज तपाईँको जीवनमा सकारात्मक प्रभाव परिरहेको छ। ग्रहको सकारात्मक प्रभावका कारणले पनि तपाईँलाई उत्साह उमङ्ग थपिनेछ। साथीहरू, मित्रहरूले भने तपाईँलाई अनावश्यक रूपमा क्रिटिसाइज गर्न सक्छन् अथवा अनावश्यक तनाव दिन सक्छन्, त्यसतर्फ सचेत रहनुहोला। तपाईँले महत्त्वपूर्ण रूपले गरेको निर्णय भने त्यो फलदायी हुनेछ। त्यो कार्यबाट तपाईँको प्रशंसा नै बढ्नेछ। स्वास्थ्यमा भने विशेष गरेर ध्यान दिनुहोला। सन्तान छोराछोरीकोबाट सहयोग प्रशस्त मिल्नेछ। धर्मकर्ममा निरन्तर रुचि बढ्नेछ। आत्मिक भावको विकास हुनेछ। राजनीतिक क्षेत्रमा पनि तपाईँले गरेको निर्णयबाट विवाद उत्पन्न हुन सक्छ। महत्त्वपूर्ण सन्धि सम्झौता गर्दाखेरि विशेष ध्यान दिनुहोला। लाभ बढ्नेछ। तरल पदार्थ व्यवसायमा पनि तपाईँले आंशिक रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्य सम्पादनमा विशेष सचेत रहनुपर्ने देखिन्छ। कुल कुटुम्बको सहयोगबाट पनि तपाईँ उत्साहित हुनुहुनेछ। अर्को पक्ष मित्रको आगमन हुनेछ, जो पुरानो समयदेखि बिछोडिएर रहेका साथी, मित्र, कुलकुटुम्ब, आफन्तसँग पनि भेट हुनेछ। विदेश यात्राको, विदेश भ्रमणको चर्चा चल्नेछ। विदेश भ्रमण जाँदा सचेतता अपनाउनु पर्ला। खर्चमा वृद्धि हुनाले पनि मनमा अनावश्यक तनाव उत्पन्न हुन सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि उनीहरूलाई आज दिन अत्यन्त राम्रो छ। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। मान सम्मान, विद्या बुद्धि र शिक्षाको क्षेत्रमा प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा सफलताको योग पनि देखिन्छ भने महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। मानसिक शान्ति प्राप्त हुनेछ। आफन्त नजिकका मानिसहरूको स्वास्थ्य बिग्रनाले भने खर्च बढ्ने योग देखिन्छ। आध्यात्मिक क्षेत्रमा प्रशस्त उन्नति गर्नुहुनेछ। खर्च बढ्ने योग पनि देखिन्छ। खर्च बढ्नाले तनाव दिन सक्छ।
खानपानतर्फ विशेष गरेर रुचि बढ्नेछ भने खानपान भोज भतेरमा सहभागी हुँदा विशेष ध्यान दिनुहोला। पराक्रमेश बलियो रहेको हुनाले तपाईले मनोयोगले गरेका कार्यहरू भने सफल हुनेछन्। कार्य सम्पादनमा सचेतताको योग त देखिन्छ नै देखिन्छ। साझेदारीमा गरेको कार्यबाट भने सफलताको योग प्राप्त हुनेछ। साझेदारीमा शेयरको कारोबार, तरल पदार्थ, प्राविधिक सामानको कारोबारबाट लाभ प्राप्त हुनेछ। सन्तानको अध्ययनप्रति भने चिन्ता बढ्न सक्छ, त्यसतर्फ भने ध्यान दिनुहोला। स्वास्थ्यमा कफको समस्याले सताउन सक्छ। विशेष गरेर शिर, नाक, कान, घाँटी, आँखा सम्बन्धित पीडाले भने आंशिक रूपमा तनाव दिन सक्ने योग देखिन्छ। स्वास्थ्यप्रति सचेत रहनु आज तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि उनीहरूलाई आज अत्यन्त सहयोग भावको विकास हुनेछ। मित्र, कुलकुटुम्ब, आफन्तहरूले सहयोग गर्नेछन्। दाजुभाइ, दिदीबहिनी, आफन्तहरूबाट सहयोग प्राप्त हुनेछ भने त्यसतर्फ तपाईँले उत्साह पनि प्राप्त गर्नुहुनेछ। उत्साहित हुनुहुने योग देखिन्छ। साझेदारीमा गरेका कार्यमा सफलता मिल्नेछ। लामो समयदेखि नबनेका कामहरू आज बन्नेछन्। धन आगमनको योग देखिन्छ। मित्र, कुलकुटुम्बसँग पनि तपाईँको सम्बन्ध सुध्रिनेछ। धर्मकर्ममा निरन्तर रुचि बढ्नेछ। कर्म प्राप्तिको योग देखिन्छ। आय आर्जनका लागि अति श्रम गर्नु पर्नेछ। जागिर तथा अन्तर्वार्तामा भने तपाईँले सामान्य सफलता प्राप्त गर्नुहुनेछ। यात्रामा भने विशेष सावधान रहनुहोला, किन यात्रा आंशिक रूपमा कष्टकर र खर्चिलो रहेको छ। यात्रातर्फ सचेतता अपनाउनु तपाईँलाई हितकारी हुनेछ। मावली र आफन्तहरूसँग सम्बन्ध भने सुध्रिनेछ। यात्राका योजनाहरू र विशेष गरेर महत्त्वपूर्ण कार्य सम्पादनको लागि तपाईँले योजना बनाउनु हुने योग देखिन्छ। त्यस्तो योजनाबाट तपाईँले लाभ प्राप्त गर्नुहोला। अर्को पक्ष कृषि कार्यमा भने लाभको योग देखिन्छ। कृषि कार्यबाट विशेष सफलता प्राप्त गरेर तपाईँमा उत्साह उमङ्ग थपिनेछ। तुरन्तै कुनै कार्यको निर्णय गर्दाखेरि अपराह्न पछिको समय भने तपाईँले हितकारी हुनेछ, किनकि अपराह्नपछि महत्त्वपूर्ण कार्य निर्णय गर्दाखेरि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यो कार्यहरू लामो दीर्घकालीन समयसम्म जाने हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ धनु राशिको। यो राशि हुनेहरूका लागि आज अत्यन्त राम्रो दिन रहेको छ। भाग्योदयको योग रहेको छ। धनुकर्ममा रुचि बढ्नेछ। शिक्षा, साहित्य, लेखन, परीक्षा तथा अन्तर्वार्तामा विशेष गरेर सफलता प्राप्त गर्न सक्नुहुनेछ। अर्को पक्ष स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। मनमा भने अशान्ति, तर्क वितर्कहरू उठ्न सक्छन्। अनावश्यक उठ्ने तर्क वितर्कको समन्वय र त्यसको शमन गरिहाल्नुहोला, किनकि त्यसले तपाईँलाई मानसिक रूपमा पीडा, क्षति पुर्याउन सक्छ। कालो वस्त्र, कालो सरसाधन आज तपाईँलाई उपयुक्त छैन, किनकि यो साधन तपाईँलाई नयाँ सामान, प्राविधिक सामान यदि जोड्दै हुनुहुन्छ भने आजको दिन तपाईँलाई उपयुक्त देखिँदैन। कृषि प्रविधिका सामानहरू भने त्यति तपाईँलाई उपयुक्त रहँदैन। लगानी लाउँदाखेरि सेयरको कारोबारमा, ब्याङ्किङ, वित्तीय संस्थामा पनि लागेको लगानीबाट तपाईँले आंशिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कानुनी बाधा अडचन र विशेष गरेर राज्यबाट अनावश्यक तनाव उत्पन्न हुन सक्छ, त्यसतर्फ भने सचेत रहनुहोला। तर आज तपाईँको आत्मविश्वास यसरी बढ्नेछ, जसले गर्दा धेरै अप्ठ्यारा कार्यहरू पनि तपाईँको आत्मविश्वास र तपाईँभित्र शक्तिको जो जागरणले तपाईँ उत्साहित हुनुहुनेछ, त्यसले धेरै कार्यहरू सफल हुनेछन्। त्यो चाहिँ मध्याह्नपछि तपाईँको लागि उपयुक्त रहनेछ। गीत सङ्गीत र साहित्य सिर्जनाको क्षेत्रमा विशेष सफलता प्राप्तिको योग देखिन्छ। कार्य सम्पादनमा विशेष सचेतता अपनाउनुहोला। कार्य सम्पादनतर्फ सचेतता अपनाउँदाखेरि तपाईँले अत्यन्त लाभ प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। कार्य सम्पादनमा विशेष गरेर अपराह्नपछि गरेका निर्णयहरू पनि, त्यो व्यावसायिक निर्णयहरू पनि तपाईँको हितमा हुनेछन्। मकर राशि, यो राशि हुनेहरूको लागि अत्यन्त राम्रो दिन रहेको छ। कार्य सम्पादनमा सफलता मिल्नेछ। धन मान प्राप्तिको योग देखिन्छ। गरगहना, नयाँ वस्त्र, सौन्दर्य साधनहरू जोड्ने योग देखिन्छ। पराक्रम पुरुषार्थको वृद्धिले गर्दा कार्य सफल हुनेछन्। मित्र साथीभाइबाट पनि सहयोग भावको विकास होला। शिक्षा, दीक्षा र यात्रामा विशेष गरेर ध्यान दिनुहोला। धर्मकर्मप्रति रुचि बढ्नेछ। धार्मिक तीर्थस्थलको यात्राको योजनाहरू बनाउनुहुनेछ। जल सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित कार्यमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशु व्यवसायमा पनि तपाईँ लाभ प्राप्त गर्नुहुनेछ। कसैप्रति यदि लेनदेन गर्नुभएको छ भने त्यो लेनदेन लामो समय अड्केको कामहरूमा पनि आंशिक रूपमा केही न केही सकारात्मक भावको विकास हुनेछ। जग्गा जमिन, घर घडेरी, अन्य कार्यमा पनि विशेष गरेर माटोसँग सम्बन्धित, काठ, तरल पदार्थसँग सम्बन्धित कार्यमा तपाईँ लाभ प्राप्त गर्नुहुनेछ। आध्यात्मिक यात्राका योजनाहरू बन्नेछन्। दाम्पत्य जीवन प्रेम प्रसङ्गमा विस्तार हुनेछ। अत्यन्त कार्यहरू सफल हुने योग देखिन्छ।
कार्य सम्पादनमा पनि तपाईले अलिकति सावधानी अपनाउनु पर्ला। सन्ध्याकालीन समय भने अनावश्यक विवाद हुन सक्छ, स्वास्थ्यमा केही अप्ठ्यारो आउन सक्छ, त्यसतर्फ भने सचेतता तपाईलाई हितकारी हुनेछ। कार्य सम्पादनतर्फ सचेत रहनु तपाईलाई कल्याणकारी र हितकारी रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि उनीहरूका लागि आज दिन मिश्रित खालको रहनेछ। प्रातःकालीन समय ज्ञान, गुण, विद्या, बुद्धि, शिक्षा, साधनामा समय बित्नेछ। महत्त्वपूर्ण कार्यको निर्णय गर्दा पनि तपाईले प्रातःकालीन समय गर्नुभयो भने त्यो लाभदायक हुनेछ। पुराना बिछोडेका मित्रसँग भेट हुनेछ। यात्राका योजनाहरू बन्नेछन्। कार्य सम्पादनमा पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्नपछि समय भने अति श्रमको योग देखिन्छ। निरन्तर यात्रा गर्दाखेरि थकित हुने अवस्था आउनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा अनावश्यक द्वन्द्व उत्पन्न हुन सक्छ। तपाईले अभिव्यक्त गरेका विचारहरूले समाजमा आंशिक रूपमा अप्ठ्यारो पार्न सक्दा तपाईँ विचार पुर्याएर बोल्नु तपाईलाई हितकारी हुनेछ, किनकि मुखमा केतुको प्रभाव रहेको हुनाले बोल्दा विचार पुर्याउनु उपयुक्त हुनेछ। ज्ञान, गुण, विद्या, बुद्धि र आध्यात्मिक क्षेत्रमा नै सफलता मिल्नेछ। लामो समयदेखि नबने कामहरू आज बन्नेछन्। तपाईभन्दा माथिल्ला तहका कर्मचारी, आफन्तहरू, मित्रहरूले भने तपाईलाई सहयोग गर्नेछन्, तपाईको कामको प्रशंसा गर्नेछन्। बृहस्पतिको सकारात्मक प्रभाव रहेको हुनाले ज्ञान, गुण, विद्या, बुद्धि, शिक्षा, साधना र शैक्षिक क्षेत्रमा जागिर तथा अन्तर्वार्तामा पनि तपाईले राम्रो नतिजा ल्याउन सक्नुहुनेछ। सामाजिक कार्यमा पनि विशेष सफलताको योग देखिन्छ। सामाजिक कार्यतर्फ विशेष सचेतताका साथ गर्दाखेरि तपाईले मान सम्मान र पदीय दायित्व पनि बढ्ने योग देखिन्छ। स्वास्थ्य विकारले भने सताउन सक्छ। पेट सम्बन्धी समस्या, नाक कान घाँटी र विशेष गरेर अन्य समस्या आउन सक्छ। स्वास्थ्यमा सचेत रहनु तपाईले हितकारी हुनेछ। बन्धुबान्धव मित्रहरूले पनि मध्याह्नपछि सहयोग गर्नेछन्। दर्शकवृन्द, अन्त्यमा मीन राशिको चर्चा गरौँ। यो राशिको राशि स्वामी भनेको बृहस्पति ग्रह हुन्। बृहस्पति ग्रह अहिले कर्कट राशिमा गोचर गरिरहेका हुनाले मीन राशि हुने व्यक्तिहरूका लागि उच्च भावमा रहेको बृहस्पतिले अत्यन्त सकारात्मक प्रभाव दिनेछन्। मीन राशि हुने जातक या सम्पूर्ण मानवलाई यो समय उत्साह, उमङ्ग, प्रेम र आत्मीय भावको विकास हुनेछ। महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने योग देखिन्छ। शैक्षिक, प्रशासनिक र सामाजिक कार्यमा सफलता मिल्ला। राजनीतिकमा भने अनावश्यक आक्षेप लाग्न सक्छ, सचेत रहनुहोला। कानुन व्यवसायको क्षेत्रमा लाग्ने मित्रहरूको लागि भने दिन अत्यन्त राम्रो छ। तपाईको बोलीको प्रभाव बढ्नेछ र मुद्दा मामला झैझगडाप्रति भने विशेष गरेर सहानुभूति बढ्नेछ। कार्य सम्पादनमा पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक कार्य गर्नेहरूलाई पनि दिन अत्यन्त राम्रो छ। गरेको कार्यको प्रशंसा हुनेछ, उत्साह थपिनेछ। तर सन्तानको स्वास्थ्य बिग्रनाले भने तपाईलाई तनाव दिन सक्छ। स्वास्थ्यतर्फ सचेत रहनु हितकारी हुनेछ। कार्य सम्पादनमा पनि आध्यात्मिक क्षेत्रमा सहभागिताका साथ संलग्न हुने भएको हुनाले पनि कार्य सम्पादनमा पनि उत्साह निरन्तर बढ्नेछ। महत्त्वपूर्ण कार्य गर्दाखेरि मध्याह्नपछि गर्नुभयो भनेदेखि त्यो कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। एक अर्कामा सहयोग भावको विकास हुनेछ। मित्रको आगमनले पनि तपाईमा उत्साह उमङ्ग थपिने योग देखिन्छ।